सो आज हामी जान्छौँ अर्कोमा। सो ब्युटी बोन अनि फर्स्ट बोन टु ओसिफाई अथवा नो बोन मेरोलाई के भन्छ, थाहा छ? ब्युटी गुड, हो, क्ल्याभिकल भन्छ।
क्लाभिकल बोन।
So beauty bone slash first bone to ossify अथवा no bone marrow, no bone marrow कसलाई भन्दो रहेछ? क्ल्याभिकललाई है, क्ल्याभिकल बोनलाई भन्दो रहेछ। ल भने नम्बर अफ कार्पल बोन कतिवटा त थाहा छ? नम्बर अफ कार्पल, निलम चाहिँ तपाईँ माइक अन गरेर बोल्दा हुन्छ नि। नम्बर अफ कार्पल बोन भनेको, किनकि यहाँ मैले हेर्न भ्याउँदिनँ कि, त्यही भएर। आठवटा अनि टार्सल सातवटा। अनम्युट हुँदैन? कसरी हुँदैन? अरूहरूको भइरहेछ त। आठवटा हो है, सातवटा भन्दा नि। ओके, अर्को structure and function unit of kidney कुन हो? Structure and functional unit.
Nephron.
Nephron.
हो।
नेफ्रोन।
नेफ्रोन, नेफ्रोन है। अब अर्को, सो थोरासिक केज कति कन्टेन्स कति bone? Thoracic cage
37।
Contains 37 bones है। भने अर्को चाहिँ अम्बेलिकल कर्ड कन्टेन कति भेन, कति arteries?
Two artery, one vein.
Two artery, one vein.
दुईटा।
Two artery, one vein.
यशोदाजी, एकचोटि तपाईँको क्यामेरा अन गर्नुहोस् त। यशोदाजी, क्यामेरा अन गर्नुहोस् त एकचोटि। हो, सिधा राख्नुहोस् अब त्यो अगाडि क्यामेरालाई। अरूहरूले पनि क्यामेरा अन गरेर सिधा राख्नुहोस्। तपाईँहरूले लेखिरहनु परेन नि त त्यहाँ, अनम्युट गरेर छोडिदिनुहोस् न, अनि आफूलाई जानेको एन्सर टक टक गर्नु कि कम्युनिकेट गर्नु सजिलो हुन्छ है। ल भयो, यो सार्नु भयो। ल, अर्को भनेको लोकलाइज्ड, 6 नम्बरमा localized collection of pus equals to के भन्छ यसलाई? लोकलाइज कलेक्सन अफ पस भनेको के हो?
आमा बाहिर।
एब्सेस।
एब्सेस, एकदम राम्रो है, एब्सेस है। निलमजीको मात्रै के भएछ त, म्युट अनम्युटै नहुने? सो मिनिमम एएनसी भिजिट कति हो?
Eight times.
Eight times.
Minimum ANC visit equals to 8 times. Okay, अर्को भनेको the most common cause of PPH.
Atonic uterus.
Atonic uterus.
Okay, the most common cause of PPH भनेको कति हो? Atonic
uterus.
Uterus है। ल, अर्को भनेको most common site of fertilization.
Ampulla.
Ampulla.
Okay, अर्को के पनि भनिन्छ?
Fallopian tube.
Fertilisation अथवा एक्टोपिक प्रेग्नेन्सीको लागि पनि यही हो है।
Fallopian tube.
Last ectopic प्रेग्नेन्सीको लागि पनि
Fallopian tube नै हो।
लाई पनि के भनिन्छ? फ्यालोपियन
ट्युब।
फ्यालोपियन ट्युब अथवा एम्पुला।
कति त?
कहिले कहिले युटेराइन क्याभिटी पनि भनिन्छ है।
Uterine.
Uterine cavity है त। ठिक छ, लेख्नुभयो?
अँ, भइसक्यो।
ओके, अर्को 10मा। Okay, weight of the baby doubles at, weight of baby
6 month हो। 6 मन्थ।
ओके, के भयो लेख्दै? Baby doubles at
6 month.
6 months है। अब अर्को भनेको हाइट कति बेला डबल हुन्छ? हाइट
4 इयर्समा।
कतिमा?
हाइट डबल 4 इयर्समा म्याम।
4 इयर।
4 इयर्समा।
है, हाइट 4 इयर्समा डबल हुनुपर्छ भने पब्लिक मुन फेस केमा देखिन्छ?
मुन फेस क्वासिओर्करमा।
ओके, कसले भन्नुभएको?
म्याम, मैले।
ए ओके, राम्रो। So moon face is seen in kwashiorkor, kwasi
उतामा आमा बोला त।
है। भने अर्को भनेको जर्म थ्योरी कसले दिनुभएको हो? जर्म थ्योरी अफ डिजिज कसले दिनुभएको हो? ल, यो कसरी मेटियो? के भयो? ल, जर्म थ्योरी, ल किन नलेखायो? घरिघरि यो पनि ह्याङ हुन्छ कि के हो? एकछिन है, यो मेटाइन्छ। मेरो आज के भयो आज? मेरो इन्टरनेट स्लो भइरहेछ हो।
छैन म्याम, त्यस्तो त यहाँ त।
हो र? किन मेरो यहाँ यो अर्कोबाट लेख्ने उसमा चाहिँ यहाँ गयो क्या आफै कनेक्टिङ भनेर। र यसमा लेख्नै मिल्दैन। एकछिन है, म फेरि यो जोइन हुन्छु। पासवर्ड के थियो? नो, कस्तो नचल्यो यसमा?
त्यस्तो कहिले हुँदैन। वेटिङ कि वेटिङ हुन्छ होला। एकछिन है। ए, लेख्नु नमिलेसम्म एकछिन है, यत्तिकै डिस्कस गरौँ। तपाईँहरू लेख्नुहोस् है, म भन्छु, तपाईँहरू लेख्नुहोस् है। सो अर्को भनेको जर्म थ्योरी कसले दिनुभएको रे? जर्म थ्योरी कसले दिनुभएको?
लुई पास नै थियो।
लुई भिटोन, लुइस पास्चर। ए, म त लुई भिटोन भन्ने जस्तो मानेर। ए, यो अर्कै।
धनियाँ।
ओके, सो अर्को भनेको इपिडेमियोलोजिकल लेख्नुहोस् त, इपिडेमियोलोजिकल ट्रेड। कस्तो के भयो, भर्खरको भर्खर कस्तो लेख्नै नभयो।
म्याम, हजुरले लेखेको स्क्रिनमा देखाउँदैन त।
त्यही त, मेरो त्यो स्क्रिन हेर्नु न, वे चलेन के।
ए।
चल्दै त खोइ अचानक आफै वेटिङ भनेर घुमिदियो। किन नचले यो बेलाको बेला यस्तै हुन्छ चाहिने बेलामा। त्यही भएर तपाईँहरू भन्दै गर्छु, तपाईँहरू लेख्नु भनेको। सो इपिडेमियोलोजिकल ट्रायड ल, म ट्राई गर्दै गर्छु, हजुरहरूले लेख्नुहोस् न। इपिडेमियोलोजिकल ट्रायड कन्टेन्ट्स अथवा इन्क्लुड, के के इन्क्लुड हुन्छ इपिडेमियोलोजिकल ट्रायडमा?
म्याम, मेरो चाहिँ के अरे, बेबीको वेट डबल भनेको 6 मन्थ होइन, अनि त्यसपछिको यो के लेख्नु भयो?
6 मन्थ, अनि त्यसपछि हामी हाइट डबलमा पुग्यौँ।
4 इयर्समा डबल।
हाइट डबल्स एट भनेर 4 इयर्समा थियौँ।
4 इयर्स।
अनि त्यसपछि moon face seen in kwashiorkor, त्यो पढ्यौँ। अनि त्यसपछि अर्को भनेको germ theory was given by चाहिँ को भन्दा लुइस पास्चर भयो। अनि अब भनेको इपिडेमियोलोजिकल ट्रायडले चाहिँ के के इन्क्लुड गर्छ भन्दाखेरि एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट है। एकदमै राम्रो। यो अपडेट नभएर हो कि के हुन्छ? ल, अर्को लेख्नुहोस् त। WHO established कहिले भएको थाहा छ? WHO establish के पनि WHO established.
WHO establish.
कहिले भएको भन्नुहोस् न, कहिले भएको? 1945, 48, 1948मा जिइएनइभिए जेनेभाको स्विजरल्यान्डमा भएको।
1948.
अँ, 1948 पक्नै होला जस्तो भयो बल्ल। के भएर रहेछ यो अचानक यो नेट 01
Geneva in Switzerland.
Switzerland, Geneva चाहिँ स्विजरल्यान्डमा। अन्त बल्ल भयो पख्नै, म आइहालेँ। म लेखाइदिन्छु, यो पिर नमान्नु। ल, अहिले हामी यहाँ थियौँ होइन? यो कहिले कहिले यो टेक्निकल इररले गर्दाखेरि पनि गाह्रो हुन्छ क्या।
ल, कुनको लेखाइदिने भन्नुभएको? अहिले भन्दै हुनुहुन्थ्यो WHO इस्टाब्लिस्डको, WHO established कहिले भएको भन्दाखेरि 1948को जेनेभा स्विजरल्यान्डमा भएको, जेनेभा स्विजरल्यान्ड है। 1948को, यो 19 हो, 1948को जेनेभा स्विजरल्यान्डमा भएको है। भनेको नोजोकोमियल इन्फेक्सन भनेको के हो थाहा छ हजुरहरूलाई? नोजोकोमियल इन्फेक्सन भनेको, नोजोकोमियल इन्फेक्सन भनेको के हो?
हस्पिटलमा हुने इन्फेक्सन।
हस्पिटल
एकदमै राम्रो, हस्पिटल एक्वायर्ड
हस्पिटल acquired infection.
एकदमै राम्रो है, हस्पिटल अक्वायर्ड इन्फेक्सन।
नाच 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 नाच।
ल, ठिक छ, लेख्नुभयो यति? ल, अर्को लेख्नुहोस्। त्यसपछि अल्मा आटा थाहा छ नि होइन? अल्मा आटा। सो यो अल्मा आटाको कन्फरेन्स चाहिँ कहिले हेल्ड भएको थियो थाहा छ? कन्फरेन्स वाज, तपाईँहरू नम्बर चाहिँ पढ्नु हुँदैन रहेछ होइन?
1997 8।
1978 है। सो अर्को भनेको चाहिँ बेबीले क्रलिङ गर्नको लागि, बेबी ए ब्रेबी भएछ भने, बेबीले क्रल कहिलेबाट गर्छ, घिस्रिन कहिलेबाट थाल्छ?
9 मन्थबाट।
कहिले भन्नुभएको?
9 मन्थ।
ए ओके। कल्पनाजीलाई बेबी भएर क्या एक्सपिरियन्स भएर ठ्याक्क ठ्याक्क थाहा पाइरहनु भएको छ हो चाइल्डको हो।
म्याम।
रिसर्च गरिन्छ नि त होइन, बच्चा कहिले हिँड्न थाल्छ।
हजुर। पढेको कुराहरू अप्लाई गरिन्छ नि त म्याम।
त्यही भएर हो। अब खाएको छ कि छैन, डबल भएको छ कि छैन वेट होइन, दाँत यति महिनामा आउनु पर्ने यतिमा आएको छ कि छैन, उसको डेभलपमेन्टल टास्कहरू उसले अचिभ गराएको छ कि छैन, सबै हेरिन्छ नि होइन?
हो म्याम।
ल, अब बेबीको सोसियल स्माइल हुन्छ नि, त्यो सोसियल स्माइल चाहिँ कहिले देखिन्छ?
3 मन्थमा हो म्याम।
हजुर?
3 मन्थ।
अरूहरूले भन्नुहोस्।
3 मन्थमै हो म्याम।
2 मन्थमा।
2 मन्थ।
2 मन्थ।
2 महिनामा हो, 2 महिनामा।
2 महिनामा। ल, बेबीको सोसियल स्माइल 2 मन्थ्समा देखिन्छ है। ल, अब अर्को, सो मोस्ट कमन मालन्युट्रिसन कुन हो हाम्रो नेपालमा?
Protein malnutrition.
हजुर?
PEM, protein energy malnutrition.
Protein energy malnutrition, PEM.
Most common malnutrition भनेको?
गणितै छ।
न्युट्रिसन भनेको इन नेपाल है, यो चाहिँ इन नेपालमा पिइएम। पिएमको फुल फर्म के अरे? Protein
Protein energy malnutrition.
Energy malnutrition है त। ल, अर्को भनेको मोस्ट कमन कज के हो त पिइएमको? Most common cause of PEM के हो?
Low birth weight.
Okay, low birth weight है त। ल, ठिक छ। ल, अर्कोमा जाउँ। Okay, so first indicator of PEM के हो? First indicator.
Ma'am, यो मोस्ट कमन मालन्युट्रिसन पछि के थियो क्वेसन?
केमा?
मोस्ट कमन मालन्युट्रिसन यो पिइएम लेखिसके।
Most Most common cause of PEM थियो। पिइएमको मोस्ट कमन कज के थियो भनेको थियो, त्यो चाहिँ के अरे, लो बर्थ वेट हो।
ए पिएम।
अनि अब चाहिँ हामीले चाहिँ फर्स्ट इन्डिकेटर अफ पिइएम हेर्दैछौँ। फर्स्ट इन्डिकेटर फर पिइएमको लागि इन्डिकेटर के हो? फर्स्ट इन्डिकेटर के हो?
एज अनुसारको वेट नहुनु।
Low weight for age.
age अनुसारको वेट नहुनु, लो वेट।
फर एज पनि हो है।
लो।
लो वेट फर एज है। र अर्को भनेको साइन अफ क्रोनिक मालन्युट्रिसन के हो? पहिला एक्युटमा जाऊँ न। ल, साइन अफ एक्युट मालन्युट्रिसन के हो? साइन अफ एक्युट मालन्युट्रिसन के हो भन्नुहोस् त हजुर, के हो? वेस्टिङ भनेर सुन्नुभएको छ कि छैन? वेस्टिङ भन्ने वर्ड सुनेछ कि छैन? यो चाहिँ के हो? लो वेट फर हाइट है। सो एक्युट मालन्युट्रिसनको के रहेछ साइन? वेस्टिङ। सो यो चाहिँ के रहेछ? लो वेट फर हाइट, ठिक छ भने साइन अफ क्रोनिक मालन्युट्रिसन के हो? साइन अफ क्रोनिक मालन्युट्रिसन के हो साइन?
स्टन्टिङ।
ओके, भन्नुहोस्, अरूले पनि भन्नुहोस् त, अरूहरूले पनि भन्नुहोस्। त्यो नै हो है, स्टन्टिङ। स्टन्टिङ हो। स्टन्टिङलाई हामीले के पनि भनिन्छ भन्नुहोस् त? कसले भन्नुभएको स्टन्टिङ भनेर? कसले भन्नुभएको stunting?
Low height for age.
Okay, low height for age. Wasting भनेको के थियो अरे?
Low weight for height.
Confusing छ है यो अलिकति। ल, ठिक छ। अब अर्को आइरहने क्वेसन भनेको मोस्ट कमन एनिमिया कुन हो?
Iron deficiency anemia.
Iron deficiency anemia.
Most common anemia in Nepal कुन रहेछ? आइरन डेफिसियन्सी एनिमिया है। ल, अर्को, the most common cause of iron deficiency चाहिँ के रहेछ? के हो most common cause of iron deficiency कुन हो?
Hookworm
एकदमै राम्रो है। Most common cause of iron deficiency भनेको चाहिँ के रहेछ? हुकवर्म है त। सो अर्को ल, कमनेस्ट वर्म इन्फेस्टेसन नेपालमा कुन हो?
Round worm.
Round worm है।
अब अर्को भनेको यो अस्ति मैले एमसिक्यू गराइसकेको थिएँ, तपाईँलाई याद छ कि छैन? Most common cause of under 5 years mortality के न के हुन्छ? Most common cause of under 5 mortality के हो?
एआरआई।
एकदम राम्रो। अस्ति हामीले एमसिक्यू गरिसकेका छौँ है। सो इन वर्ल्डमा चाहिँ कुन हो? नेपालमा चाहिँ एआरआई, वर्ल्डमा?
निमोनिया।
निमोनिया है। ल, Most common cause of neonatal मोर्टालिटीको most common cause के हो? Most common cause of neonatal mortality भन्नुहोस् त। Respiratory and cardiovascular problem, vascular है। ल, सो अर्को the commonest cause चाहिँ के अरे, म्याटर्नल मोर्टालिटीको चाहिँ के हो commonest cause?
PPH.
Okay, cause of maternal PPH है। ओके, अर्को भनेको इन्सिडेन्स भनेको के हो मलाई भन्नु त। इन्सिडेन्स भनेको के हो?
New patient.
only
New case. New case.
New
Only पनि है, अन्ली न्यू केस। प्रिभेलेन्स भनेको चाहिँ?
New.
Prevalence भनेको new plus old case.
Okay, new plus old case है। भने हामीले अस्ति यो डिस्कस गरिसकेका छौँ। फर्स्ट दाँत कहिले इरप्ट हुन्छ अरे, ए कुन चाहिँ इरप्ट हुन्छ अरे पहिला बच्चाको? Lower central incisor.
Lower central incisor.
Okay, so के छ, कतिवटा जति गऱ्यौँ हामीले अहिले? कतिवटा भयो? आज गण्डकीको एक्जाम दिनेहरू कोही हुनुहुन्छ यहाँ आज? कसले एक्जाम दिएर आउनुभयो, कोही हुनुहुन्छ? कोही हुनुहुन्न रहेछ त आज गण्डकी एक्जाम दिएर आउनेहरू। ल, सो बर्थको बेलामा, at birth, so at birth, बर्थको बेलामा के हाइट कति हुनुपर्छ बच्चाको?
50 centimeter.
50 cm.
Okay, height अथवा लेन्थ कति हुनुपर्छ?
50 centimeter.
Centimeter.
Pedia वार्डमा।
50 centimeter है।
होइन, उता।
सो वेट कति हुनुपर्छ?
2.5 केजीदेखि 4 kg.
3 kg.
2.5 to 3.5 kg. A, 3 kg.
3 kg. So head circumference कति हुनुपर्छ?
Head circumference 34 centimeter.
34 centimeter भनेपछि chest circumference?
32.
32 centimeter.
32 centimeter है। सो अबोर्सन भनेको फिटसको जुन एक्सपल्सन छ नि, त्यो कति विक पछिलाई मानिन्छ? अबोर्सन कति हप्ता पछिकोलाई मानिन्छ? ए सरी, बिर अबोर्सनलाई चाहिँ, अब सरी सरी, अबोर्सन भनेको एक्सपल्सन अफ फिटस हो नि, होइन? So before period of viability भनेपछि कति हप्ता अघि?
22.
Before 20 weeks, 20 weeks अगाडि।
22 weeks है त। सो त्यसपछि के अरे, बेस्ट स्टेरिलाइजिङ एजेन्ट के हो?
अटोक्लेभ।
स्टेरिलाइजिङ एजेन्ट।
अटोक्लेभै होला।
हो।
अटोक्लेभ।
अटोक्लेभै हो।
अटोक्लेभ।
अटोक्लेभ है। सो अर्को भनेको बेस्ट टाइप अफ लिडरसिप केलाई मानिन्छ?
Democratic leadership.
Okay, डेमोक्रेटिकलाई। गुड। सो अर्को भनेको ग्रुप डिस्कसनमा आइडल नम्बर अफ मेम्बर कति हो?
6 to 12.
Okay, डिस्कसनमा आइडल नम्बर कति रहेछ?
हेलो डक्टर, सुन्नु न।
6 to 12 है। ल, अब अर्को best media of health education कुन हो? बेस्ट मिडिया कुन हो हेल्थ एजुकेसनको?
डेमोन्स्ट्रेसन होला हौ।
भन्नुहोस् त अरूले पनि।
बेस्ट एभिएट्स।
नेपालमा।
नेपाल।
डेमोन्स्ट्रेसन।
नेपालमा त रेडियो।
हो।
ए, मिडिया, बेस्ट मिडिया चाहिँ, best media of health education in Nepal.
Radio है। सो अर्को भनेको हेल्थ एजुकेसनको बेस्ट मेथड अफ हेल्थ एजुकेसनको मिडिया यो भयो होइन, मेथड चाहिँ कुन हो?
डेमोन्स्ट्रेसन हो म्याम।
हो।
मेथड चाहिँ डेमोन्स्ट्रेसन हो।
कहिले कहिले फेरि के अरे, यो मिडिया र डेमोन्स्ट्रेसन एकै ठाउँमा आइदिएला, अनि तपाईँहरू कन्फ्युजन होला मेथड र मिडियामा है। मिडिया भनेको के रहेछ? रेडियो रहेछ। मेथड भनेको गर्ने तरिका चाहिँ के हो?
म्याम, मैले कन्फ्युजन भयो क्वेसनमा।
डेमोन्स्ट्रेसन। हजुर।
अघि म सुरुमा कन्फ्युज भएको क्या।
अहिले भर्खरै म कन्फ्युजन भयो कि मिडियावालामा। अब क्लियर भयो म्याम।
ल है, हेर्नु होला है, यो मिडिया भयो, यो मेथड भयो है। ल, अर्को भनेको रोगर, तपाईँलाई रोगरको मोडल थाहा छ? Roger's model, Roger's model of adaptation process भन्ने त्यो अलिक ठुलोमा ल्याइदिन्छु। त्यो Roger model, Roger model of के अरे, Roger model of adaptation process के हो, थाहा छ? पहिला अवेरनेस, त्यसपछि इन्ट्रेस्ट, इभ्यालुएसन, यो ट्राई। अब अर्को छ भमिटिङ कन्ट्राइन्डिकेटेड केमा गराउँछ? भमिटिङ केमा कन्ट्राइन्डिकेटेड हुन्छ? भमिटिङ के भएको बेलामा भमिटिङ गराउँदैन, कस्तो केसमा?
पोइजनिङ केसमा म्याम।
पोइजनिङ पनि कुन poisoning?
Kerosene poisoning.
Okay, kerosene अथवा अर्को केरोसिन अनि कोरोसिभ, कोरोसिभ र नन कोरोसिभ हुँदैन?
म्याम, यो कोरोसिभ भनेको के हो?
कोरोसिभ भनेको अफेक्ट गर्ने खाले, तपाईँको जब फर्किन्छ नि, केमिकली धेरै रियाक्सन भएको, जसले गर्दाखेरि तपाईँको बडी अर्ग्यान्सहरू नै ड्यामेज गर्न सक्ने खाले टाइपकोलाई चाहिँ कोरोसिभ भन्छ। नन कोरोसिभ भनेको त्यस्तो अफेक्ट नगर्ने खालेलाई चाहिँ नन कोरोसिभ भन्छ कि, एकदम मोस्ट पोइजनसवाला टाइपको के, एकदमै एसिडिकवाला है। सो कमनेस्ट के अरे पोइजनिङ कुन हो चिल्ड्रेनमा?
क्यारोसिनै हो।
ओके, यो commonest poisoning in children kerosene है। सो अब हामीसँग commonest fracture in adult कुन हो? अडल्टमा देखिने, ठुलो मान्छेमा देखिने कमनेस्ट फ्र्याक्चर कुन हो? हुँ? कोल्स फ्र्याक्चर हो। के भयो फेरि यो? हे तरिका कसले केरिदिनु भएको क्या हो? अहँ, के भयो फेरि? जुम आउट पो हुन्छ त एकैछिन है।
कमनेस्ट फ्र्याक्चर इन एडल्ट के भन्नुभयो म्याम?
म लेखिदिन्छु पख्ने, यो वर्ड तपाईँहरूले सुन्नु भएको छैन होला। कोल्स फ्र्याक्चर हो क्या। कोल्स फ्र्याक्चर भनेको चाहिँ डिस्टल रेडियस हुन्छ नि तपाईँहरूको, डिस्टल रेडियसमा ब्रेक हुनु हो कि। So commonest fracture in adult चाहिँ के रहेछ? Colles, COLLE fracture. बच्चामा हुने फ्र्याक्चर चाहिँ कुन हो रे?
Green stick fracture.
Yes, good.
यो फ्र्याक्चर कस्तो फ्र्याक्चर हो म्याम?
त्यो भनेको कमन डिस्टल रेडियस छैन हाम्रो?
अँ।
हो, डिस्टल रेडियसमा हुने चाहिँ commonest fracture in children green stick होइन? ल, बेसिक युनिट अफ प्रोटिनको बेसिक युनिट कुन हो?
Amino acid.
Okay, basic unit of protein भनेको एमिनो एसिड है त। हामीसँग कतिजना जोडिनु भयो अहिलेसम्म? झन् घट्नु भएको छ त आज त 16 जना चाहिँ 14 जना मात्रै हुनुहुन्छ आज। ल, ओके। सो म यहाँ richest source of vitamin A लेखाइदिन्छु तपाईँहरूलाई। Richest source of vitamin A भनेको के के रहेछ? Halibut liver oil, halibut liver oil, cod liver oil, fish liver oil, त्यसपछि लिभर अनि क्यारोट भिटामिन ए को सोर्स है। Richest source of vitamin C कुन हो?
अमला।
तपाईँहरू हिजो अस्तिको नोट आउँदैन नि, किनकि हामीले एमसिक्यू प्र्याक्टिस गरेको त्यो रेकर्डिङमा आउँछ, किनकि त्यो मैले यसरी केरेर लेखेको हुन्छु, त्यही भएर यो सेभ गरे हुँदैन, त्यही भएर।
अब कोर्स चलेपछि फेरि कोर्सको चाहिँ आउँछ है। ए, भिटामिन सी लेखेको भिटामिन ए भएछ। त्यो रेकर्डिङ हेर्नु होला है त्यसको चाहिँ दिपिकाजी। हाम्रो कुन दिपिका हो? दिपिकाजी कुन चाहिँ हो यो? दिपिका पनि दुईजना हुनुहुन्छ। दिपिका, दिपिका के हो हजुर? भिटामिन सी को के हो? अमला। ल, so daily requirement of vitamin A कति हो? डेली रिक्वायरमेन्ट कति हो भिटामिन ए को? कति एमसिजी भन्नुहोस् त? डेली रिक्वायरमेन्ट कति हो भिटामिन ए को? थाहा छैन कसैलाई नि? 600 एमसिजी है। ल, भने भिटामिन सी को कति हो? 40 एमजी है। ठिक छ। किन कोही नबोल्नु भएको? मेरो उस रोक्या छ हो?
छैन म्याम रोकेको।
ए ल, आयोडिनको कति छ? आयोडिन कति चाहिन्छ? 150 microgram.
Microgram.
So extra calorie required in pregnancy कति हो?
350.
60 हो म्याम।
हजुर?
50 क्यालोरी।
कति?
350.
ओके हो, required in pregnancy is equal to 350 calorie है त। ल, so extra calorie in lactating mother चाहिँ कति कति हो थाहा छ?
Ma'am, extra calorie required in pregnancy चाहिँ कति?
350.
350.
Required extra calorie required in lactating mother. Lactating मदरमा 0 to 6 मन्थको लागि खुवाइरहेछ भने प्लस 600 केसिएल है। 6 टु 12को मदर छ भने प्लस 520 केसिएल। अनि यति चाहिँ हामीलाई चाहिन्छ ल्याक्टेटिङ मदर हो भने है। सो अब फ्याट सलुबल कुन कुन हो? फ्याट सलुबल भिटामिन्स कुन कुन हो?
ADEK.
Good.
Vitamin ADEK.
DE अनि के है? एडिई के हो भने water soluble?
Vitamin B and C.
Okay, vitamin B र सी है त। सो मोस्ट वाटर सोलुबल चाहिँ कुन हो बी र सी मध्ये?
भिटामिन सी हो।
हो, भिटामिन सी है मोस्ट वाटर सोलुबल चाहिँ। सो भिटामिन जुन चाहिँ प्लान्ट सोर्समा भेटिन्छ त्यो कुन हो?
मोस्ट वाटर सोलुबल के भन्नुभयो ma'am?
Most water soluble चाहिँ vitamin C. So vitamin not, sorry, not found, जुन चाहिँ फाउन्ड हुँदैन, भिटामिन not है, एकछिन यता। Vitamin not found in plant source.
Doctor सुन न, मै सुदिनको त्यो पोस्ट अपरेटिभ केसलाई के अरे पेन भयो कि, अनि केटोरोल्याक अनि ट्रामाडोलहरू अल्टरनेटमा सबै पाइसकेर पनि पेन छैन, अनि बिपी भ्याक्सिनबाट दिने कि एनेस्थेसियाबाट? अनि डक्टर सुनिललाई कल गरेको थिएँ, अनि हजुरलाई कल गर्न भनेको। हुन्छ। ल।
ल, so vitamin not found in plant भनेको चाहिँ कुन रहेछ? प्लान्ट सोर्समा नभेट्ने भिटामिन कुन हो?
Vitamin D.
Vitamin D अनि?
B12।
Good, B12 है। भिटामिन B12 र भिटामिन डी चाहिँ भेटिँदैन भने अल्कोहलिक्सहरू चाहिँ कुन डेफिसियन्सी हुनसक्छ, जो अल्कोहलिक हुनुहुन्छ नि? सो अल्कोहलिक्सहरू के डेफिसियन्सी पाउन सक्नुहुन्छ उहाँहरूले? अल्कोहलिक्सलाई कुन देखिन्छ?
थायामिन।
भिटामिन।
एक मिनट मलाई दिनुहोस् है। So alcoholics are more prone to develop कुन डेफिसियन्सी?
थायामिन।
गुड। तपाईँहरूलाई नोट आएको छैन हो पहिलाको? पहिला
म्याम, कति नोटहरू आएको छैन।
त्यत्रो नोटहरू पठाएको छु त मैले क्लास भएपछि नै, तपाईँहरूको कस्तो नआएको भन्छ, म अचम्म लाग्छ।
कुनै कुनै दिन मजाले पठाइदिनुहुन्छ कि अनि बिच बिचमा कहिले कहिले छुटेको।
कुन कुनको नोट आएको छैन तपाईँहरूलाई?
हेर्नु पर्ने छ। कहिले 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 पढाएको सबै पठाइदिनुहुन्छ कि। Vitamin B1 thiamine.
एकछिन, यो तपाईँहरूको ल, अर्को भनेको हामी कतिमा पुग्यौँ आज? कतिवटा भयो? न त हामी एमसिक्यूमा जान्छौँ। कतिवटा भयो आज? 53। ए, कति धेरै भएछ आज त। ल, पढ्नै त म एमसिक्यूमा अब। त्यो यो हेर्नु त। A client always seems sad है। क्लाइन्ट जहिले नि स्याडै देखिन्छ र सुसाइडल आइडियाजहरू एक्सप्रेस गर्छ। उसले भन्छ, मलाई सुसाइड गर्न मन लाग्छ, यस्तो भन्छ है। Most often in which disease would the symptoms is possible? कस्तो सिम्टम हुन्छ? साइकोसिसमा हुन्छ कि डिप्रेसनमा हुन्छ, मेनियामा हुन्छ?
डिप्रेसनमा हुन्छ म्याम।
म फन्डामेन्टल नर्सिङ पढाउँछु। आज तपाईँहरू एकदमै कम हुनुभयो कि, त्यही भएर अगाडिको कोर्सै छुट्ला भनेर मैले एमसिक्यू नै गराएको। एक्चुअलमा मेरो एफओएन नै गराउने प्लान थियो। हामी भोलि त सायद बिदा हुन्छ होला, सन्डे त सबैजना आइपुग्नुहुन्छ नि, अनि सन्डेबाट चाहिँ हामी एफओएन नै गर्छौँ है त। है दिपिकाजी, आज अलिक कम हुनुभयो कि तपाईँहरू, अनि धेरैजनाको छुट्छ नि त कोर्स, त्यसले गर्दा मैले एमसिक्यू गराएको आज। ठिक छ?
ठिक छ म्याम।
ल, यसको आन्सर के होला?
डिप्रेसन होला म्याम, बी।
ओके, अरूहरूले पनि भन्नुहोस्।
Depression, option B.
त्यो नै हो है, सबैजनाले भनेको मिल्या छ। मैले यहाँ फेरि तपाईँहरूको नोट यहाँ फरवर्ड गरिदिँदैछु कि सरहरूलाई, एकछिन, अनि त्यही भएर आएन भन्नुहुन्छ तपाईँ, फेरि मैले चाहिँ पठाएको छु फेरि, त्यही भएर मैले।
गण्डकीमा पनि आएको थियो रहेछ आज ठ्याक्कै यही क्वेसन।
के चाहिँ?
यही क्वेसन।
ए, यो चाहिँ?
हजुर।
तपाईँहरू ध्यान दिएर पढ्नुभयो भने मैले पढाएको
एकै ठाउँमा बनाएर पठाइदिनु न नोट।
हजुर?
एकै ठाउँमा बनाएर के सबैको अहिलेसम्म पढेको।
आया, गाह्रो हुन्छ कि यसको, किनकि यस्तो हुन्छ कि पावर पोइन्टमा हुन्छ, फेरि वर्डमा लग गर होइन। म सकेसम्म म पठाइदिन्छु है त भोलि, अब फ्री भएको बेलामा त्यति बेला पठाइदिन्छु है।
हस्, एकै ठाउँ भयो भने सहिलो हुन्छ क्या, नत्र यहाँ खोज्दा खोज्दा हैरान।
ल, सो क्लाइन्ट अलवेज सिम्स भनेको एकदम स्याड छ र उसले एक्सप्रेस सुसाइडल आइडियाजहरू चाहिँ एक्सप्रेस गर्छ भने होइन, यो कुनमा भन्दाखेरि चाहिँ साइकोसिस, डिप्रेसन, म्यानिया र एन्जाइटी भन्यो भने साइकोसिस भनेको के हो थाहा छ तपाईँहरूलाई? साइकोसिस भनेको चाहिँ डिल्युजन र हेलुसिनेसन है। छैन, एकछिन। 8 बजीसम्म। सो साइकोसिस भनेको के रहेछ? डिल्युजन र हेलुसिनेसन है। सो डिप्रेसन भनेको त अब थाहा नै भइसक्यो, एकदम स्याड हुने र सुसाइडल आइडियाजहरू चाहिँ के गर्ने उसले एक्सप्रेस गर्ने है। सो मेनिया भनेको चाहिँ एकदम एनर्जेटिक के, एकदम एनर्जेटिक गर्ने, इम्पल्सिभ एकदम हुन्छ नि त्यो एनर्जेटिकवाला टाइपको के, त्यस्तो हो भने चाहिँ एन्जाइटी र ए सरी मेनिया र एन्जाइटी त के भयो, चिन्ता लिने होइन, त्यस्तोहरूलाई चाहिँ के भनिन्छ? एन्जाइटी भनिन्छ। सो हाम्रो आन्सर चाहिँ के रहेछ? डिप्रेसन है त। ल, सो कप्लिक स्पट केमा देखिन्छ? Koplik spot is seen in chicken pox, mumps, measles, leprosy.
मिजल्समा।
Measles.
मिजल्समा।
भन्नुहोस् भन्नुहोस्, सबैजनाले भन्नुहोस् है, एकजनाले मात्रै भनेर सुनेर हुँदैन है। सबै मैले तपाईँहरू ध्यान दिएर मात्रै पढ्नुभयो भने सबै लगभग एमसिक्यू मैले सबै नै गराइसकेको छु, त्यही भएर ल यहीँबाट आउँछ है, त्यही भएर मजाले प्र्याक्टिस गर्नु होला। ल कुनमा हुन्छ अरे भन्नुहोस् त?
मिजल्समा।
खै त अरूले भन्नु भएन त, आज थोरैजना भएर होला है।
हो म्याम।
Measles, ma'am.
Okay, राम्रो है त, मिजल्स है। हाम्रो आन्सर के रहेछ? मिजल्स रहेछ भने स्पट अथवा मिजल्समा देखिन्छ। यो चाहिँ के हो? छालामा देखिने के हो? सानो साना सेतो अथवा रातो रातो दागहरू हुन्छ नि, त्यसहरूलाई भनिन्छ भने मम्समा चाहिँ के, ए चिकन पक्समा चाहिँ के हुन्छ?
ड्यु ड्रप।
फ्लुइडवाला हुन्छ होइन, फ्लुइड फिल्ड ऱ्यास हुन्छ, सानो सानो चाहिँ शरीरमा आउँछ भने मम्समा चाहिँ के हुन्छ? सालिभरी ग्ल्यान्ड, जुन सालिभरी ग्ल्यान्ड छ नि त्यो चाहिँ स्वेलिङ हुन्छ। म यहाँ लेखाइदिन्छु है त।
ओके, ल, सो चिकन पक्समा के हुन्छ अरे? फ्लुइड फिल्ड हुन्छ, फ्लुइड फिल्ड हुन्छ, फ्लुइड फिल्ड के अरे हुन्छ, ऱ्यासहरू आउँछ। मम्समा त अब भयो, के अरे, कस्तो हुन्छ मम्समा? स्यालिभरी ग्ल्यान्ड चाहिँ के हुन्छ? स्वेलिङ हुन्छ, स्यालिभरी ग्ल्यान्ड स्वेलिङ है। भने अर्को भनेको लेप्रोसीमा के हुन्छ? क्रोनिक स्किन लेजनहरू हुन्छ, क्रोनिक स्किन लेजन्सहरू हुन्छ, जस्तै नमनेसहरू पनि हुन्छ, एकदम झमझमाहट पनि हुन्छ, नमनेस पनि हुन्छ र सेन्सरी लस पनि हुन्छ। ठिक छ। अर्को, so what is the most common cause of PPH? अहिले भर्खरै हामीले डिस्कस गरेको कुन हो most common cause of?
Option B, uterine atony.
यो त सबैलाई आउँछ है, युटेराइन एटोनी। आजको नोट होइन, आजको भिडियो आउँछ, किनकि यो एमसिक्यू हो, मैले के हुन्छु यताउति गरे हुन्छु, त्यही भएर भिडियो आउँछ, भिडियोबाट नोट बनाउनु होला है त। यसको ठ्याक्कै नोट भन्ने त के छ र? यो एमसिक्यूहरूको त नोट हुँदैन नि, होइन? डेली अब तपाईँहरूको टपिकहरूको पो लङ लङ क्वेसन त्यस्तोहरूको पो नोट हुन्छ त। यो सर्ट सर्ट क्वेसन यसकोहरूको त भिडियो हुन्छ, भिडियो हेर्नुहोस् न है। यसको त नोट बनाउनु साध्यै लाग्दैन कि, कतिको नोट बनाउनु यो त है। ल ल, antibiotics is used in viral infection, fungal infection, bacterial infection, none.
Bacterial infection.
Option C, Bacterial infection.
C.
कुनमा use गर्छ एन्टिबायोटिक्स?
ब्याक्टेरियल इन्फेक्सनमा।
अरूहरूले नि भन्नुहोस्, यही हो, ब्याक्टेरियलै हो।
हो।
हो, ब्याक्टेरियल इन्फेक्सन हो।
है। सो एन्टिबायोटिक्स भनेको चाहिँ के हो? त्यस्तो औषधिहरू हो जसले चाहिँ ब्याक्टेरियालाई चाहिँ के गर्छ? मार्छ, किल गर्छ है। सो त्यसले गर्दा हामीले ब्याक्टेरिया इन्फेक्सनमा युज गर्छौँ भने भाइरल इन्फेक्सनमा के गर्दैन? एन्टिबायोटिक्सले काम गर्दैन है, एन्टिबायोटिक्सले कामै गर्दैन। सो फङ्गलको लागि हामी कुन युज गर्छौँ? एन्टिफङ्गल, ओके न?
हो।
त्यही भएर हाम्रो आन्सर के रहेछ? ब्याक्टेरियल इन्फेक्सन हाम्रो आन्सर रहेछ। ल, the process of bone formation, bone फर्मेसनको प्रोसेसलाई के भनिन्छ?
ओसिफिकेसन।
ओके, अरूहरूले भन्नु। ओके, त्यसो भए क्याल्सिफिकेसन भनेको के हो? के हो क्याल्सिफिकेसन?
क्लासिफिकेसन।
क्याल्सियमको डिपोजिसन, क्याल्सियम डिपोजिसन है त।
हल्ला गर्ने।
अब अनि ओसिफिकेसन भनेको त बोन फर्मेसन भइहाल्यो। अब कोन्ड्रिफिकेसन भनेको चाहिँ के हो? कार्टिलेज फर्मेसन, कार्टिलेज फर्मेसन है त। सो बोनिफिकेसन भन्ने त हुँदै हुँदैन है। अर्को, so which deficiency cause megaloblastic anemia? Megaloblastic anemia कुनले हुन्छ?
Vitamin B12.
Vitamin B12 and folate deficiency.
अँ, रेकर्डमा आउँछ। कुनमा हुन्छ? सो Megaloblastic anaemia भनेको चाहिँ के हो?
Option A.
Vitamin B12, ma'am.
ओहो, कति धेरै जोस हो। आन्सर चाहिँ त्यही हो, भिटामिन B12 हो होइन। हाम्रो सीताजीको खै, सीताजी एकचोटि क्यामेरा अन गर्नुहोस् त, एकचोटि अनुहार हेरौँ त। ल, धेरै एनर्जेटिक हुनुहुँदो रहेछ। ल ठिक छ, त्यो अगाडि नै राख्नु क्यामेरा। अहिले मैले कसलाई हो क्यामेरा अगाडि राखेर यत्तिकै यशोदाजीलाई हो क्या? खै क्यामेरै अन छैन त यशोदाजी, अहिले क्यामेरा अन गर्नु भनेर राख्नु भने होइन मैले। ल, सो बेसिकली मेगालोब्लास्टिक एनिमिया भनेको चाहिँ त्यस्तो एनिमिया हो जहाँ चाहिँ के हुन्छ, आरबिसीहरू ठुला ठुला हुन्छ र के हुन्छ, इमेच्योर हुन्छ है। सो मेगालोब्लास्टिक भनेको के रहेछ?
आरबिसी ठुलो हुनु, ठुलो हुनु, ठुलो आरबिसी र के हुनु? इमेच्योर हुनु, मेच्योर नहुनु है। इमेच्योरलाई चाहिँ के भनिन्छ? मेगालोब्लास्टिक एनिमिया भनिन्छ, जसको मेन कज के हो? भिटामिन B12 र फोलेट डेफिसियन्सी हो। यो दुईटा भएन भने, यदि B12 र फोलेट भएन भने चाहिँ के हुने रहेछ? डिएनए राम्रोसँग बन्न पाउँदैन। त्यसपछि आरबिसी चाहिँ के हुन पाउँदैन? राम्रोसँग डिभाइड हुन पनि पाउँदैन। त्यसले गर्दाखेरि एबनर्मल सेल्सहरू बन्छन् है। सो त्यसले गर्दाखेरि भिटामिन B12 र फोलेट डेफिसियन्सीले गर्दाखेरि के हुने रहेछ? मेगालोब्लास्टिक एनिमिया हुँदो रहेछ भने जेनरल प्रोटिन डेफिसियन्सी भयो भने के हुन्छ? अहिले हामीले पढेको हो कि होइन म्यालन्युट्रिसन भनेर, जेनरल म्यालन्युट्रिसन हुन्छ है। सो जेनरल म्यालन्युट्रिसन हुन्छ। थायमिनमा के हुन्छ? बेरी बेरी देखिन्छ। थायमिन हो भने बेरी बेरी डिजिज देखिन्छ। अनि भिटामिन सी हो भने चाहिँ स्कर्भी देखिन्छ, स्कर्भी है त। ठिक छ। SCURVY, स्कर्भी देखिन्छ। ठिक छ। ठिक छ। ल, सो अर्को, so a client with chronic hepatic failure is discharged from the hospital. Chronic hepatic failure भएको चाहिँ हस्पिटलबाट डिस्चार्ज भयो अरे। So which diet should the patient follow? कुन डाइट पेसेन्टले फलो गर्नुपर्छ होला? High fat, high sodium, low calorie, low protein.
Low protein, ma'am.
Okay, अरूहरूले भन्नुहोस्। सीताजी, किन लो प्रोटिन?
प्रोटिन लस हुन्छ, त्यही भएर म्याम।
अरूले भन्नुहोस्, प्रोटिन मात्रै लस हुन्छ र? त्यही हो रिजन? अनि प्रोटिन लस हुन्छ अनि त्यसले गर्दा झन् लो प्रोटिन खाना दिनु? तपाईँहरू क्वेसन बुझ्नु भएन क्या? प्रोटिन लस हुन्छ भनेर अनि झन् लो प्रोटिन खाना दियो भने त अनि के काम त? भन्नुहोस् त एन्सर सबैजनाले, कुन फुड डाइट दिनुपर्छ? भन्नुहोस्, भन्नुहोस्। खै त भन्नु हुँदैन। ओहो, झन् हाई फ्याट फुड दिने हेपाटिक उसलाई, हेपाटिक क्रोनिक हेपाटिक फेलियर भएकोलाई। हेपाटिक भनेको के फेलियर हो? हेपाटिक भनेको के हो? हेपाटिक भनेको के हो?
Liver failure.
Failure होइन, हेपाटिक भनेको त लिभर फेलियर हो। सो क्रोनिक हेपाटिक भएको बेलामा, फेलियर भएको बेलामा लिभरले के गर्दैन? राम्रोसँग काम गर्दैन है। र लिभरको मेन फङ्सन भनेको के हो? ओभरअल सबै लिभरको मेन फङ्सन मध्ये एउटा मेन फङ्सन भनेको के हो लिभरको? प्रोटिनलाई चाहिँ मेटाबोलाइज गर्ने काम है। प्रोटिन मेटाबोलिजम चाहिँ उसको एउटा मुख्य काम हो सबै काम मध्येमा है त। सो प्रोटिन जब लिभर फेल हुन्छ तब प्रोटिन ब्रेकडाउन गर्दा के हुन्छ? एमोनिया चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ है। त्यसले गर्दा जब हामीले एमोनिया इन्क्रिज हुने भएका कारणले गर्दाखेरि, किनकि लिभरले राम्रोसँग काम गर्दैन होइन, सो लिभरले काम नगर्दाखेरि प्रोटिन धेरै मात्रामा दियौँ भने यसलाई ब्रेकडाउन गर्दाखेरि एमोनिया पनि इन्क्रिज हुने भयो कि भएन? होइन? सो प्रोटिन ब्रेकडाउनले गर्दाखेरि के हुन्छ? प्रोटिन ब्रेकडाउन गर्दाखेरि चाहिँ एमोनिया चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। यदि हाई प्रोटिन दियौँ भने हाई एमोनिया हुने भयो कि भएन?
भयो म्याम।
होइन? सो त्यसले गर्दाखेरि के हुन्छ? ड्यामेज लिभरले चाहिँ के गर्न सक्दैन? एमोनियाले डिटक्सिफाई गर्न सक्दैन, जसले गर्दाखेरि ब्लडमा एमोनियाको मात्रा चाहिँ बढी हुन्छ। त्यसैले हामीले त्यसैलाई मिनिमाइज गर्नको लागि हामीले प्रोटिन चाहिँ कम भएको खाना चाहिँ दिन्छौँ बुझ्नुभयो? किन रहेछ? लिभरले राम्रोसँग काम गर्दैन, जसमा चाहिँ लिभरको मेन काम भनेको चाहिँ के हो त? प्रोटिनलाई मेटाबोलाइज गर्ने हो नि त, होइन? तर लिभरले राम्रोसँग काम गर्न नसकेको कारणले गर्दाखेरि प्रोटिनलाई राम्रोसँग मेटाबोलाइज गर्न सक्दैन, जसको कारणले त्यहाँ भएको एमोनियाहरू चाहिँ के हुँदैन। अहिले हामीले प्रोडक्टमा एमोनिया भनेर पढायो कि होइन? प्रोटिनको, होइन, युनिट। सो त्यो एमोनियालाई चाहिँ के गर्न सक्दैन त्यसले? डिटक्स गर्न सक्दैन। सो त्यसले गर्दाखेरि प्रोटिनले धेरै हुँदाखेरि एमोनिया पनि धेरै हुने भयो, जसले गर्दा ब्लडमा चाहिँ एमोनियाको मात्रा के हुने भयो? धेरै हुने भयो। त्यसैले गर्दाखेरि हामीले के गर्छौँ? प्रोटिन भएको खाना चाहिँ थोरै नै दिन्छौँ। ल, सो अर्को ल। So which of the following is the development task of middle age adult? Middle age अडल्टको developmental task कुन हो? Acceptive one physique, satisfying with career development, adjustment to retirement and reduced income, learning to love with a partner. Okay, so the middle age भनेको छ नि त, तपाईँहरूले किन डी भन्नुभयो मलाई भन्नुहोस् त? धेरैले डी भन्नुभएको छ, किन डी? मलाई ऱ्यासनलै चाहिन्छ कि यत्तिकै हावातारमा एबिसिडी भनेर त के काम होइन? किन तपाईँलाई डी जस्तो लाग्यो ल भन्नुहोस् त मलाई। के अरे दिपमालाजी, दिपमाला चौधरी, किन डी? दिपमालाजी, किन डी? खै त बोल्नु हुँदैन। लक्ष्मीजी, किन डी? तपाईँहरू त केही बोल्नु हुँदैन। ल, सो मिडल एज भनेको अप्रोक्स कति हो? एज कति हो मिडल एज भनेको भन्नुहोस् त मलाई। मिडल एजको एज कति हो? मिडल एज कतिलाई कन्सिडर गर्छ? 40 to 65 हो कि होइन? So 40 to 65 years of एजमा के गर्छ? उसको काम के हुन्छ? डेभलपमेन्टल टास्क भनेको उसको काम मेन प्रायोरिटी के हो भन्छ। 40देखि 65 वर्षको उमेरमा उसले के गर्छ भन्नुहोस् त मलाई। उसको डेभलपमेन्टमा के पर्छ? जेनेरेटिभिटी भर्सेस स्ट्याग्नेसन हो कि होइन? हो कि होइन? सो यो भनेको के हो? करियर, फ्यामिली, प्रोडक्टिभिटीमा फोकस गर्ने हो नि त, होइन? लर्निङ टु लभ त अडल्टहुडमा, ए सरी, टिन एजमा हो कि होइन? लभ गर्न थाल्ने अलिकति के अरे अर्ली अडल्टहुडमा हो नि त, होइन? मिडलमा होइन। मिडलमा त बिए गरी वरी सबै भ्याएर ऊ अब केमा गर्छ? करियरमा फोकस गर्ने भएको हुन्छ नि त, होइन? सो त्यसले गर्दा हो। त्यही भएर एज चाहिँ के हो? एक्सेप्टिङ वान पर यो एक्सेप्टेड वान्स चाहिँ केमा हुन्छ? अडोलसेन्समा हुन्छ है, अडोलसेन्समा हुन्छ है। अनि अर्को भनेको यो चाहिँ केमा हुन्छ? लेट अडल्टहुडमा हुन्छ। रिटायरमेन्टहरू, इन्कमहरू त लेटमा हुने हो नि त, होइन? सो लेट अडल्टहुडमा हुन्छ र यो चाहिँ केमा हुन्छ? यङ अडल्टहुडमा हुन्छ, यङ अडल्टहुडमा। पख्नु है, म तपाईँहरूलाई गराइदिन्छु है। सो जेनरली के हुन्छ, यो नहेर्नु होला अहिलेलाई अप्सन। सो नोटमा चाहिँ के हुन्छ भन्दा पहिला हामीसँग कतिवटा हुन्छ याद गर्नुहोस्। फर्स्टमा के हुन्छ? इन्फान्सी हो कि होइन? फर्स्टमा इन्फान्सी भनेको कतिदेखि कति लाग्यो भन्नुहोस् त मलाई। 0देखि 1। बोल्नुहोस् है, बोल्नुहोस्। सो 0 टु 1मा के हुन्छ? ट्रस्ट भर्सेस मिसट्रस्ट है।
0 to 1मा के हुने रहेछ? ट्रस्ट भर्सेस मिसट्रस्ट भनेको चाहिँ भर्खर जन्मिने बित्तिकै उसले केयर गिभरलाई ट्रस्ट गर्ने नगर्ने हुन्छ कि। यदि उसले राम्रो केयर पायो, होइन, सबै राम्रो पायो भने उसले त्यो केयर गिभरलाई ट्रस्ट गर्छ। जसले उसलाई केयर प्रोभाइड गराएको छ 0देखि 1 वर्षमा, उहाँलाई के गर्न थाल्छ? उसले ट्रस्ट गर्छ, होइन? सो यदि उसलाई चाहिँ राम्रो केयर पाएको छैन भने चाहिँ उसले के गर्दैन? उनीहरूलाई ट्रस्ट गर्दैन, उसलाई मिसट्रस्ट हुन्छ भनेको है। सो अर्को वर्ड भनेको हामीसँग के हो अर्को? Early childhood. Early childhood भनेको कतिसम्म हो? अर्ली चाइल्डहुड कतिदेखि कतिसम्म? खै त, अझ बोल्नै छोड्नु भयो त तपाईँहरू, किन नबोल्नु भएको?
अर्ली चाइल्ड भनेको टडलर होइन म्याम, 1 to 3 Years.
okay. 1 to 3 है। अनि किन नबोल्नु भएको तपाईँहरू? चुप लाग्नुहुन्छ त। सो यसमा के हुन्छ? Autonomy versus shame versus doubt. यो भनेको के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ आफै एक्लै काम गर्न खोज्छ उनीहरूले यो एजमा है। जे पनि मै गर्छु, म गर्छु, म गर्छु भन्छ। यदि यो उसलाई राम्रोसित गर्न दिएर, होइन, उसले राम्रो सिक्यो भने, गर्यो भने उसलाई के हुन्छ? कन्फिडेन्ट आउन थाल्छ, उसलाई एकदमै कन्फिडेन्स बिल्डअप हुन्छ। तर उसले गर्न सकेन, जे कुरामा पनि नगर मै गर्छु भन्दै सबैले वा आफै गरिदिन लायो भने उसलाई के हुन्छ? डाउट हुन्छ, आफ्नै आफूमा नै डाउट हुन्छ। उसले म गर्न सक्दिनँ कि भन्ने कुरा उसलाई के हुन्छ? डाउट हुन्छ। त्यो भएर यदि उसले जित्यो, होइन, राम्रो गर्न सक्यो भने अटोनोमी उसले पाउँछ भने उसले यदि गर्न सकेन भने उसलाई के हुन्छ? सेम अथवा डाउट हुन्छ है त। भने अब हामीसँग भएको अर्को कुन हो? अर्ली पछि के आउँछ? प्री स्कुल हो कि होइन? प्री स्कुल भनेको कतिदेखि हो? 3 to 6 हो कि होइन? सो 3 to 6मा के हुन्छ? उसले इनिसिएटिभ भर्सेस गिल्ट है, इनिसिएटिभ भर्सेस गिल्ट। उसले नयाँ नयाँ कुराहरू गर्न खोज्छ है। सो उसले के गर्छ? नयाँ नयाँ कुराहरू गर्न खोज्छ। यदि ऊ सफल हुन सक्यो भने ऊ के गर्छ? इनिसिएट गर्छ, नयाँ नयाँ कुराहरू इनिसिएट गर्छ। तर यदि उसले गर्न सकेन भने उसलाई के हुन्छ? गिल्ट हुन्छ है यो डेभलपमेन्ट स्टेजमा। भने यो पछि कुन आउँछ? स्कुल एज है। प्री स्कुल पछि के आउँछ? के आउँछ?
School age.
School age.
6 to 12 years.
School age भनेको कति?
School age.
6 to 12, जहाँ चाहिँ उसलाई के हुन्छ? इन्डस्ट्री भर्सेस इन्फेरियोरिटी। उसले अब के गर्छ? एकाडेमिक्सहरू, मार्क्सहरू ल्याउन खोज्छ, होइन, कम्पिटिसनहरूमा भाग लिन्छ, के के गर्छ, होइन? सो त्यति बेला उसले गर्दाखेरि उसले जित्यो, होइन, जेमा पनि जित्यो भने उसलाई के हुन्छ? करियर पनि उसको राम्रो भयो, मार्क्सहरू पनि, एक्जाम पनि राम्रो आयो भने उसले के हुन्छ? इन्डस्ट्री हुन्छ। र यदि जितेन भने उसलाई के हुन्छ? इन्फेरियोरिटी हुन्छ है। यो जस्ट जित्यो भने के हुन्छ? उसले त्यो कुरालाई जित्न सक्यो भने के हुन्छ? त्यसलाई के भन्छ त्यो के भन्छ त्यसलाई, त्यो वर्ड के भन्छ, त्योमा ऊ सफल भएन भने के, उसले गर्न खोजेको कुरा सफल भएन भने अर्को हुन्छ भने जस्तै हो कि। सफल भयो भने इन्डस्ट्रीतिर गयो है, उसले अझै राम्रो राम्रो गर्दै जाने भयो भने इन्फेरिटी भनेको ऊ अब घट्दै घट्दै जाने भयो कि, सुपरियर हुनुपर्ने ठाउँमा इन्फिरियर हुँदै जान्छ है। भने अब हाम्रो फाइभमा कुन आउँछ? फाइभमा कुन आउँछ भन्नुहोस् त मलाई। अडल्सेन्स। अडल्सेन्स भनेको कति हो? 12देखि 18 है। अडल्सेन्स भनेको कति हो? 12देखि 18। सो अडल्सेन्समा चाहिँ के हुन्छ? उसले आइडेन्टिटी खोज्छ आफ्नो, म के हुँ भन्ने कुरा उसलाई के हुन्छ? कन्फ्युज हुन्छ। म के बन्न खोज्दैछु, म कस्तो मान्छे हो, के हो भन्ने कुरा उसलाई क्लियर हुँदैन। यदि उसले आफ्नो आइडेन्टिटी पायो भने उसलाई आइडेन्टिटी हुन्छ है, एकदम राम्रो मान्छे भएर जान्छ भने यति बेला अनि यदि उसले आफूले आफूलाई त्यो बेलामा चिन्न सकेन, आफ्नो इम्पोर्टेन्स उसले आफूलाई थाहा पाउन सकेन, उसलाई के हुन्छ? रोल कन्फ्युजन हुन्छ है। म के को लागि बाँचिरहेको छु, म के गर्न लागिरहेको छु भन्ने कुरा उसलाई के हुन्छ? कन्फ्युजन हुन्छ है त। ल, भने अर्को सिक्समा हामीले के हेर्छौँ? यङ अडल्ट है। यङ अडल्टहुड कतिदेखि कतिसम्म? 18 to 40 है। सो यङ अडल्टहुडमा हाम्रो के हुन्छ? Intimacy versus isolation.
यति बेला हो बल्ल लभहरू गर्ने बेला भनेको। अहिले हामीले पढ लास्टमा थियो नि लभ वाला टाइपको। सो त्यो बेला भनेको योमा हो, यङ अडल्टहुडमा। यति बेला उसले यदि इन्टिमेसी खोज्छ, पार्टनरहरू खोज्छ, तपाईँले याद गर्नुभएको छ? 30 32सम्म बिहे गऱ्यो भने गऱ्यो, नत्र पछि मान्छेलाई इच्छै मर्दै जान्छ नि, होइन? अब त के बिहे गर्नु, होइन, अब यस्तो टाइपको सोच आउँछ नि, होइन? त्यो भनेको ऊ के भएको, आइसोलेटेड भएको के है। सो फर्स्टमै हो नि त, बरु गरिहाल्यो भने 20 25, होइन, 30 वर्षमा बिहे गऱ्यो भने गरिहाल्यो, नत्र मान्छेलाई इच्छा मर्दै जान्छ नि, होइन? त्यस्तो बिहे गर्नुपर्छ भन्ने टाइपको सोच आउँदैन नि त, होइन? सो त्यसले गर्दा त्यो के हुन्छ, इन्टिमेसी चाहिँ के हुन्छ, यङ एजमै गऱ्यो भने गऱ्यो, नत्र ऊ के हुन्छ, आइसोलेटेड हुन्छ कि सबैतिरबाट के हुन्छ, ऊ छुट्टिँदै जान्छ, ऊ एकलै नै उसलाई मन पर्न थाल्छ है त। सो अर्को बल्ल हामीले अहिलेको क्वेसनको आयो मिडल अडल्टहुड। मिडल अडल्टहुडमा के हुन्छ, कति एजदेखि आउँछ मिडल अडल्टहुड? 40देखि 65। यसमा के हुन्छ, ऊ जेनेरेट गर्छ नयाँ नयाँ कुराहरू, इन्कमहरूमा, करियरहरूमा एकदमै माथि जान्छ, होइन? यदि गर्न सक्यो भने ऊ जेनेरेट हुँदै जान्छ, नत्र ऊ के हुन्छ, एकदम स्ट्याग्नेन्ट भनेको एकदमै के अरे स्टेबल के त्यो हुन्छ, न माथि तल चुपो लाएर बस्ने खाले टाइपको हुन्छ कि। स्ट्याग्नेसन भनेको चाहिँ के भन्नु त्यसलाई, एक्ज्याक्ट वर्ड भनेको चाहिँ जो मान्छेले आफ्नो जिन्दगीमा केही गर्न नसकेको मान्छे के हुन्छ, स्ट्याग्नेन्ट भनेको त्यो यो जेनेरेटिभिटी भनेको चाहिँ खोलाको पानी जस्तो भयो, बग्दै जाने भयो भने स्ट्याग्नेन्ट भनेको चाहिँ त्यो यस्तो के भन्छ, पोन्डलाई कि के भन्छ उसलाई, कुवाको पानी हुन्छ नि, स्ट्याग्नेन्ट भनेको एकै ठाउँमा त जमेर बस्ने हुन्छ नि, त्यस्तो हुन्छ क्या स्ट्याग्नेसन भनेको। बुझ्नुभयो है? ल, अर्को भनेको हाम्रो के हुन्छ, Old age. Old age भनेको 65 प्लस। यो भनेको त्यस्तो एज हो जहाँ चाहिँ उसले चाहिँ आफूले पहिला गरेको कुराहरू सम्झिन थाल्छ कि के के गरेँ मैले लाइफमा भनेर सम्झिन्छ। यदि उसले राम्रो काम गरेको, आफूलाई सेटिस्फाई हुने काम गराएर रहेछ भने चाहिँ उसलाई इन्टिग्रेट हुन्छ भने उसलाई चाहिँ यदि उसले आफूले मैले केही कुरा अचिभ गर्न खोज्दा खोज्दै उसले गरेन रहेछ, होइन, मनमा लागेको कुरा गर्न पाएन छ भने उसलाई के हुन्छ, डिस्पेयर हुन्छ, गिल्ट हुन्छ कि ला मैले गर्न सकिनँ भनेर उसको के हुन्छ, उसलाई नराम्रो लाग्छ। बुझ्नुभयो? यो जस्ट अगाडिको भनेको चाहिँ उहाँहरूले गर्न सक्नुभयो भने के अचिभ गर्नुहुन्छ, अनि उहाँहरू यदि त्यसमा हार खानुभयो भने के हुन्छ भनेर लेखेको कि डेभलपमेन्ट टास्कहरूमा। अब इन्फेन्सीमा के हुने भयो, यदि उनले राम्रो केयरहरू पायो भने उसलाई के हुने भयो, ट्रस्ट हुने भयो। यदि केयर पाएन भने उसलाई मिसट्रस्ट हुने भयो, होइन र? अनि अर्ली चाइल्डहुडमा के हुने भयो, अटोनोमी भर्सेस सेम डाउटमा अटोनोमी भनेको उसले आफैले काम गर्न खोज्छ। यदि आफैले काम गर्न सक्यो, होइन, सबैले उसलाई दियो, होइन, टोइलेटिङहरूदेखि सबै गर्यो भने उसलाई के हुन्छ, हिम्मत बढ्दै जान्छ नि त, होइन? सो अटोनोमी हुन्छ भने यदि गर्न सकेन भने उसलाई के लाग्छ, मैले यति पनि गर्न सक्दिनँ रहेछु भनेर उसलाई सेम अथवा आफ्नो आफ्नै आफैमा के हुन्छ, उसलाई डाउट हुन थाल्छ है। सो प्रि स्कुलमा के हुन्छ, इनिसिएटिभ भर्सेस गिल्ट, नयाँ नयाँ इन्भेन्ट गर्न खोज्छ उसले, होइन? यदि उसले गर्न सक्यो भने उसलाई इनिसिएटिभ हुन्छ, सकेन भने उसलाई के हुन्छ, गिल्ट हुन्छ भने स्कुल एजमा उसलाई के हुन्छ, इन्डस्ट्री भर्सेस इन्फेरिटीमा चाहिँ इन्डस्ट्री भनेको चाहिँ उसले चाहिँ एकाडेमिक्सहरूदेखि लिएर, होइन, करियरहरूमा अगाडि बढ्दै मार्क्स, उसको मार्क्सहरू राम्रो आएको छ, स्पोर्ट्सहरूमा राम्रो छ, गर्दै गयो भने ऊ इन्डस्ट्री अझै के हुन्छ, सुपेरियर हुँदै जान्छ, माथि माथि बढ्दै जान्छ भने यदि उसले त्यो अचिभ गर्न सकेन भने ऊ के हुन्छ, इन्फेरियर हुन्छ, तल भइरहेको छ है।
क्लासै गर्ने बेला आजदेखि।
भने अडल्ट सेन्समा के हुन्छ, उसलाई आफ्नो आइडेन्टिटीको बारेमा कन्फ्युजन हुन्छ कि म के हो भन्ने कुरा नै उसलाई थाहा हुँदैन कि। सो इन त्यसमा के हुन्छ, आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन हुन्छ भने यङ अडल्टमा के उसले के खोज्छ, इन्टिमेसी खोज्छ है, सँगै नजिक हुन खोज्छ, पार्टनर खोज्ने बेला लभ अफेक्सनहरू खोज्छ। यदि पायो भने उसलाई के हुन्छ, इन्टिमेसीतिर जान्छ भने यदि पाएन भने ऊ के हुन्छ, आइसोलेट हुन्छ है। भने अर्को मिडलमा चाहिँ के हुँदो रहेछ, ऊ जेनेरेट नयाँ नयाँ कल कल खोला बगे जस्तो गरेर जति हो त्यति बढ्दै बढ्दै जान्छ यो स्टेज भनेको। भने यदि अचिभ गर्न सकेन, ऊ अगाडि बढ्न सकेन भने कुवाको पानी जस्तै स्ट्याग्नेन्ट भनेको चाहिँ जमेर बस्छ, केही गर्नै सक्दैन है। सो ओल्ड एजमा चाहिँ उसले के गर्दो रहेछ, ओभरअल आफ्नो जिन्दगी कसरी बित्यो, मैले के के कुराहरू अचिभ गरेँ त लाइफमा भनेर ऊ रिकल गर्छ कि सम्झिन्छ पहिलाको कुरा। सो त्यति बेला यदि उसले आफूले सन्तुष्टि भएको, आफूले गर्न मन लागेको कुराहरू गरे रहेछ, राम्रो कर्म गरे रहेछ भने उसलाई के हुन्छ, एकदमै सेटिस्फाई हुन्छ है। अनि भने तर यदि उसले गर्न सकेको रहेनछ भने उसलाई के हुन्छ, गिल्ट हुन्छ, डिस्पेयर हुन्छ है, ऊ समाजबाट छुट्टिन्छ, त्यस्तो हुन्छ कि।
है। सो यस्तो चाहिँ के हो, यो डेभलपमेन्टल टास्कहरू चाहिँ हो है त। ठिक छ, बुझ्नुभयो? ल, अर्को क्वेसन। सो यो भइहाल्यो। ल, so what is called the infection of middle ear? Middle इयरको इन्फेक्सनलाई के भनिन्छ?
ओटाइटिस मिडिया होइन?
भन्नुहोस्, सबैजनाले भन्नुहोस् त।
Otitis media, ma'am.
Okay, अरूहरूले भन्नुहोस्। ओके, एकदमै राम्रो है, ओटाइटिस मिडिया नै हो। सो साइनसाइटिस भनेको चाहिँ के को हो? साइनसको infection.
Inflammation of sinus.
Okay, inflammation of sinus, inflammation of sinus.
Inflammation
So sinus कहाँ हुन्छ? नोजको वरिपरि हो कि होइन? नोजको वरिपरि भने मास्टोइडाइटिस भनेको के हो? मास्टोइड बोनको इन्फ्लामेसन होइन? सो इयर पछाडि हुन्छ हो कि होइन? त्यो इयर पछाडि भएको मास्टोइड बोनको इन्फ्लामेसन भने ल्याब्रिन्थिस भनेको के हो? के हो ल्याब्रिन्थिस भनेको? इनर इयर छ नि, इनर इयरको चाहिँ ल्याब्रिन्थिस हो है, इनर इयर है। ठिक छ। ल, अर्को। So if a manager gives responsibility to the subordinate, it is called power, delegation, authority, accountability. के भनिन्छ? यदि म्यानेजरले आफूभन्दा सानो होइन पोस्टको सबअर्डिनेटलाई चाहिँ रेस्पोन्सिबिलिटी दिएको छ भने त्यसलाई के भन्ने? पावर भन्ने कि डेलिगेसन भन्ने कि अथोरिटी भन्ने कि अकाउन्टेबिलिटी भन्ने?
एकाउन्टेबिलिटी।
अरूले भन्नुहोस्।
अथोरिटी।
के अरूले भन्नुहोस्। भन्नुहोस्, अरूहरूले पनि भन्नुहोस्। खै त एन्सरै आएन नि त, जम्मा चारजनाको आयो। भन्नुहोस् न अरूहरूले। खै त अरूको एन्सर? हाम्रो आन्सर चाहिँ डेलिगेसन हो है।
कतिलाई अर्थ थाहा नभएर हुनसक्छ, सो म भनिदिन्छु। सो पावर भन्ने बित्तिकै चाहिँ तपाईँले अरूलाई कन्ट्रोल गर्ने क्षमता हो के। पावर भनेको के रहेछ? अरूलाई कन्ट्रोल गर्ने क्षमता है। अरूलाई कन्ट्रोल गर्ने क्षमतालाई चाहिँ के भनिँदो रहेछ? पावर भनिँदो रहेछ भने डेलिगेसन भनेको चाहिँ कसैले तपाईँले रेस्पोन्सिबिलिटी तपाईँलाई दिनुहुन्छ नि, लाइक ठुलो मान्छेले तपाईँलाई अर्कोलाई रेस्पोन्सिबिलिटी दिन्छ भने त्यसलाई के भन्छ? डेलिगेसन भनिन्छ। So manager gives responsibility to subordinate. So gives responsibility to subordinate है। भने अथोरिटी भनेको के हो त भन्ने कुरा आउँछ। सो अथोरिटी भनेको चाहिँ निर्णय गर्ने अधिकार जसलाई हुन्छ नि, त्यसलाई चाहिँ अथोरिटी भनिन्छ। अथोरिटीमा को छ, को अथोराइज पर्सन भन्छ नि, होइन? सो निर्णय गर्न सक्ने क्षमता अथवा निर्णय गर्ने अधिकार जसलाई दिएको छ नि, त्यो अथोरिटी हो। सो निर्णय गर्ने अधिकार चाहिँ के हो? अथोरिटी हो भने एकाउन्टेबल भनेको चाहिँ जो त्यसको लागि रेस्पोन्सिबल हुन्छ नि, होइन? त्यो रेस्पोन्सिबलको लागि नेपालीमा के भन्छ? जिम्मेवार व्यक्ति हुन्छ नि, जिम्मेवारी जसले लिनुपर्ने हुन्छ नि। जस्तै अस्तिको जेनजीको आन्दोलन भयो, होइन? जेनजीको आन्दोलनमा गोली त केपी बाले चलाएको होइन, तर अकाउन्टेबल को हुनु पर्यो? जिम्मेवार को हुनु पर्यो? केपी बा हुनु पर्यो। त्यही भएर अकाउन्टेबिलिटी भनेको के रहेछ? जो रेस्पोन्सिबल छ। बुझ्नुभयो मेरो अर्थ? बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो? पावर भनेको के रहेछ? अरूलाई कन्ट्रोल गर्ने क्षमता भएकोलाई पावर भनिन्छ। डेलिगेसन भनेको यदि कसैले आफूभन्दा ठुलोले अर्कोलाई काम गर्न रेस्पोन्सिबिलिटी दिन्छ भने त्यो डेलिगेसन हो। अथोरिटी भनेको चाहिँ यसलाई निर्णय गर्ने अधिकार जसलाई छ त्यो भइहाल्यो भने एकाउन्टेबिलिटी भनेको चाहिँ त्यो कामको लागि जो रेस्पोन्सिबल हो, उसले काम गरे पनि नगरे पनि ऊ रेस्पोन्सिबल छ भने काम एकाउन्टेबिलिटी उसले लिनु पर्यो भनेको है त। ल, अर्को। So what is the primary function of management? म्यानेजमेन्टको primary function के हो? असेसमेन्ट, प्लानिङ, कोअर्डिनेटिङ अथवा डिरेक्टिङ? भन्नु सबैजनाले।
Planning. Option B, planning.
Planning, ma'am.
Okay.
Planning.
Okay, अरूले? प्राइमेरी फङ्सन के हो? बी नै हो है एन्सर हाम्रो, प्लानिङै हो है। सो प्लानिङ हो। सो असेसमेन्ट भनेको केमा हुन्छ? नर्सिङ प्रोसेसमा हुन्छ है असेसमेन्ट, हो कि होइन? हाम्रो असेसमेन्टमा हुन्छ कि हुँदैन फन्डामेन्टल अफ नर्सिङमा? सो नर्सिङ प्रोसेसमा हुन्छ यो असेसमेन्ट भनेको। सो कोअर्डिनेटिङ के पछि हुन्छ? प्लानिङ पछि बल्ल हुन्छ र डिरेक्टिङहरू पनि लेटर स्टेजमा हुन्छ। पहिला यसको अर्डर चाहिँ यस्तो हुन्छ कि प्लानिङ पहिला हुन्छ। सो प्लानिङ पछि के हुन्छ? अर्गनाइज गर्ने हुन्छ, अर्गनाइजिङ हुन्छ है। त्यसपछि स्टाफहरू बनाउने स्टाफिङ हुन्छ। अनि स्टाफिङ पछि डिरेक्टिङ हुन्छ अनि बल्ल कन्ट्रोलिङ हुन्छ है। बुझ्नुभयो? असेसमेन्टमा हुन्छ, नर्सिङ प्रोसेसमा हुन्छ असेसमेन्ट चाहिँ। सो प्लानिङ भइहाल्यो हाम्रो एन्सर। यसमा चाहिँ कोअर्डिनेटिङ र डिरेक्टिङ चाहिँ अलिक पछि आउँछ। पहिला के हुने रहेछ? प्लानिङ हुने रहेछ, त्यसपछि अर्गनाइजिङ हुँदो रहेछ, त्यसपछि स्टाफिङ हुने, डिरेक्टिङ हुने र कन्ट्रोलिङ हुने है त। ठिक छ ल।
अर्को, the normal dialysis flow rate in hemodialysis machine कति हो? हेमोडायलिसिस मेसिनमा चाहिँ normal flow dialysis flow rate कति होला? खै त एन्सरै भन्नु हुँदैन तपाईँहरूलाई, गाह्रो भयो? गाह्रो भयो कि म अड्किरहेको छु कि के हो? खै म त रिप्लाई नै देख्दिनँ त। अरूहरूले पनि भन्नु न, गेस गर्नुहोस् न।
जस्तो बी हो कि जस्तो लाग्यो।
गेस गर्न पाइहाल्यो नि, भन्नु न।
B ma'am.
ल हेर्नु त, मिल्यो कि मिलेन? होला भन्नुभएको थियो, मिलेछ कि मिलेन छ? मिले रहेछ बी भन्नेहरूले। खै त बोल्नु न, मिलाएर रहेछ कि रहेनछ बी भन्नेहरूले?
मिल्यो।
ल, अर्को हेर्नुहोस्। The contraindication of renal transplant is presence of के भयो भने हामीले रेनल ट्रान्सप्लान्ट गरिँदैन? डायबिटिज भयो भने। आज अहिले तपाईँहरूलाई किन गाह्रो भयो भन्दा मैले चाहिँ खास गरी हिजो एएनएम सकियो भनेर स्टाफ नर्सलाई नै हुने गरेर ल्याएको क्वेसन हो कि, त्यही भएर तपाईँहरूलाई अलिक गाह्रो भयो यो स्टाफ नर्सहरूको लागि, किनकि अब पाटनको एक्जाम आउँदैछ नि त। सो त्यही भएर मैले खास गरी उहाँहरूलाई के अरे टार्गेट गरेर ल्याएको थिएँ यो चाहिँ। त्यही भएर अलिकति एएनएमहरू, त्यही भएर मैले सुरुमा तपाईँ स्टाफ नर्स को को हुनुहुन्छ भनेर सोधेको थिएँ नि, यसैको लागि हो कि, किनकि मैले चाहिँ अब एएनएमको सक्यो, अब स्टाफ नर्सको छ कि पाटनको एक्जाम 8 गते, सो उहाँहरूलाई टार्गेट गरेर क्वेसनहरू ल्याएको थिएँ। सो तपाईँलाई अलिक गाह्रो भयो है, मलाई बुझिरहेको छु मैले। ल, केही फरक पर्दैन, पढ्दैमा केही सकिँदैन है। ल, the contraindication of renal transplant is presence of diabetes, hypertension, polycystic kidney disease र ड्रग र अल्कोहल डिपेन्डेन्ट। कस्तो खाले व्यक्तिलाई चाहिँ हामीले चाहिँ लिभर अथवा ए सरी किडनी ट्रान्सप्लान्ट गर्दैनौँ? डायबिटिज भएकोलाई गर्दैनौँ कि, हाइपरटेन्सन भएकोलाई गर्दैनौँ कि, किडनी डिजिज भएकोलाई गर्दैनौँ कि, अल्कोहल र ड्रग डिपेन्डेन्सी भएकोलाई गर्दैनौँ? भन्नुहोस्। भन्नुहोस् भन्नुहोस्, सबैजनाले भन्नुहोस्। ओके, बिएडी तिनवटा थरी थरी अप्सन आयो। ल भन्नुहोस् त, ल मेजोरिटी कुन आउँदो रहेछ हेर्छु म पनि। सबैले हा गर्नुहोस् ल। उहुँ। सो के हुन्छ भन्दा रेनल ट्रान्सप्लान्ट गर्नु अघि चाहिँ एउटा जुन पेसेन्ट हुन्छ नि, उहाँको ओभरअल कन्डिसन चाहिँ इभ्यालुएट गरे हुन्छ है। सो जो डायबिटिज हुन्छ, हाइपरटेन्सन हुन्छ, तिनीहरूलाई गर्न मिल्छ है। अब पोलिसिस्टिक किडनी डिजिजमा त अब गर्न नै मिलिहाल्यो भनेपछि अब हामीले नगर्ने भनेको चाहिँ अल्कोहल र ड्रग डिपेन्डेन्सी भएकोलाई चाहिँ हो, किनकि उहाँहरूले चाहिँ के गर्नुपर्छ भने तपाईँले लाइफ टाइमै के अरे यो इम्युन सोप्रेस गर्ने खाले चाहिँ मेडिसिन लिनुपर्ने हुन्छ क्या। सो जब उहाँहरू अल्कोहल र ड्रगहरूमा चाहिँ डिपेन्ड भएको पेसेन्टहरू हुन्छ नि, त्यो त्यति बेला भएको भएन उनीहरूलाई के हुनसक्छ?
त्योले चाहिँ असर कम गर्न सक्छ क्या मेडिसिनहरूले पनि। प्लस अर्को भनेको टक्सिन्स अझै बढ्न सक्छ। तपाईँहरूले कि अल्कोहल भएको व्यक्तिलाई चाहिँ के अरे उसको फ्यामिलीले चाहिँ के अरे मेडिसिन दिएर पठाएको भन्नाले दिए खुवाइरहेको नथाहा पाइ नथाहा पाइ, तर उसले चाहिँ अल्कोहल खाइदिन्छ कि भने त्यस्तो बेलामा चाहिँ उसलाई के हुन्छ भन्दा ओपी पोइजनिङ भएर ल्याएको थियो कि पोइजनिङ भएर, होइन? सो त्यसले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि जो अल्कोहल र ड्रग डिपेन्डेन्सी हुन्छ, उहाँहरूले खाइदिन नि सक्नुहुन्छ, प्लस उहाँहरूको मेडिकल एडहेरेन्स पनि कम हुन्छ। सो त्यसले गर्दाखेरि जसले अल्कोहल र ड्रगमा डिपेन्डेन्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी गर्दैनौँ है, किनकि उहाँहरूले के गर्न सक्नुहुन्छ, फलोअपहरू मिस गर्न सक्नुहुन्छ, इन्फेक्सन रिस्कहरू पनि बढ्छ। त्यही भएर यो अवस्थामा चाहिँ ट्रान्सप्लान्ट गर्नु चाहिँ के हुँदैन, सेफ हुँदैन। सो त्यसले गर्दा चाहिँ के हुन्छ, हामीले चाहिँ अल्कोहल र ड्रग डिपेन्डेन्ट भएकोलाई चाहिँ गर्दैनौँ भने। डायबिटिज चाहिँ अब common cause of kidney failure, त्यो त्यस्तो फरक पर्दैन, गर्छौँ। हाइपरटेन्सन पनि हामीले ट्रान्सप्लान्ट गरिसकेपछि पछि म्यानेज गर्न सक्छौँ, त्यो भएर त्यो पनि गर्छौँ भने पोलिसिस्टिक किडनी डिजिजमा त गर्ने नै भयो, होइन? सो त्यसले गर्दा हाम्रो आन्सर के रहेछ? डी है त। ल अर्को, the correct sequence of examining the adult abdomen के हो? कुन हो करेक्ट सिक्वेन्स? करेक्ट सिक्वेन्स कुन हो? यो त आउँछ होला नि, होइन? इन्सपेक्ट गर्ने कि अस्कल्टेट कि पाल्पेसन, कुन हो? कसरी स्टेप वाइज हुन्छ भन्नुहोस् त मलाई। एब्डोमिन भनेको छ है, नर्मलमा र एब्डोमिनमा के फरक छ त्यो तपाईँलाई थाहा छ कि छैन, त्यो कुरा अब थाहा हुन्छ है।
B, ma'am.
B. अरूहरूले पनि भन्नुहोस् न। ओके, सो यसकोमा चाहिँ ए हो है। अडल्ट्सको अब्डोमिन भनेको छ, अरू नर्मल भएको भए इन्सपेक्सन हुन्थ्यो, होइन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन हुन्थ्यो। तर अडल्ट अब्डोमिनमा के हुन्छ भन्दा तपाईँले इन्सपेक्ट गर्न त मिल्यो, होइन, इन्सपेक्ट त मिलेछ, तर तपाईँले जब पाल्पेट गर्नुहुन्छ नि त्यति बेला र अनि अस्कल्टेट गर्नुहुन्छ नि, त्यहाँभित्र भएको इन्टेस्टाइनल अर्ग्यानहरू अथवा अरू अर्ग्यानहरू चाहिँ के हुनसक्छ, डिस्प्लेस हुनसक्छ, यता र उता हुनसक्छ, अनि गर्गल साउन्डहरू आउन सक्छ कि जसले गर्दाखेरि के हुँदैन, राम्रोसँग सुनिँदैन। त्यही भएर जहिले नि एब्डोमिन त्यहाँ हेर्नु न, एडल्ट्सको एब्डोमिन भनेको छ नि त, जेनरल नर्मल कुन सिक्वेन्स हो भनेर सोध्या होइन कि पर्टिकुलर अडल्ट्सको एब्डोमिन भनेर सोधेको छ, होइन? सो त्यसले गर्दा एब्डोमिनमा चाहिँ हामीले फरक गर्छौँ अरूभन्दा। एब्डोमिनमा चाहिँ हामीले के गर्छौँ, पहिला इन्सपेक्ट गर्छौँ, त्यसपछि स्टेथ लाएर सुन्छौँ, अनि बल्ल चलाउँछौँ है। त्योमा चलाउँदैनौँ हामीले, किनकि त्यहाँ भएको अर्ग्यान्सहरू यता र उता डिस्प्लेस हुनसक्छ, होइन, मुभमेन्ट हुँदा अथवा गर्गल साउन्डहरू आउन सक्छ, त्यहाँ एसिडहरू यताउति हुन्छ भनेर हामीले चाहिँ के गर्छौँ, पहिला इन्सपेक्ट गर्छौँ। त्यसपछि त्यो स्टेबल भएको हुन्छ नि त सुरुमा त, होइन, चलाएपछि पो त्यो मुभमेन्ट हुने हो र त्यसले गर्दा सुन्छौँ अनि बल्ल पाल्पेट गर्छौँ। ठिक छ? ठिक छ कि छैन? बुझ्नुभयो त? ल अर्को, the earliest place to break the disease transmission cycle. Earliest place कहाँ हो, कहाँ चाहिँ हामीले डिजिजलाई ट्रान्समिट हुनबाट जोगाउन सक्छौँ? कहाँबाट बचाउन सक्छौँ? भन्नुहोस् न हजुर। डिजिज ट्रान्समिसन साइकल तपाईँहरूले कम्युनिटीमा त पढ्नु भएको छ होला, त्यो त कम्युनिटीको क्वेसन हो त। हाम्रो कति हो, के के हुन्छ भन्नुहोस् त मलाई एकचोटि। के के हुन्छ थाहा छ? छवटा हुन्छ, होइन? छवटामा फर्स्टमा के हुन्छ, एउटा इन्फेक्सियस एजेन्ट हुन्छ, इन्फेक्सियस एजेन्ट हुन्छ है। अनि त्यसपछि अर्को के हुन्छ, रिजर्भर हुन्छ है। अर्को भनेको पोर्टल अफ एक्जिट हुन्छ, पोर्टल अफ एक्जिट हुन्छ भने मोड अफ ट्रान्समिसन हुन्छ। सो मोड अफ ट्रान्समिसन भइसकेपछि पोर्टल अफ एन्ट्री हुन्छ, पोर्टल अफ एन्ट्री हुन्छ। अनि अर्को चाहिँ सिक्स नम्बरमा के हुन्छ? ससेप्टिबल होस्ट हुन्छ है। सो यसमा चाहिँ सबैभन्दा अर्लिएस्ट फेज भनेको कुन रहेछ? इन्फेक्सियस एजेन्ट त छैन भनेपछि सेकेन्डमा के छ हेर्नुहोस् त यहाँ। सेकेन्डमा के रहेछ? रिजर्भर भनेपछि हाम्रो आन्सर के रहेछ? रिजर्भर हो कि होइन है? सो त्यसले गर्दा हाम्रो आन्सर के हो? रिजर्भर। तपाईँहरू यो चाहिँ कम्युनिटीको हो है, गाह्रो मान्नु पर्थेन तर कम्युनिटीको हो, तर ठिकै छ, आजको तपाईँहरूलाई अलिक कम्पेरिटिभली गाह्रै लाग्यो होला, केही फरक पर्दैन। सो सिक्दैमा केही हुँदैन, त्यही भएर